यो अदुवा,लसुन र अकबरे खोर्सानीको अचार तयार भयो। यो चाहिँ यस्तो हुँदो रहेछ अचार। यो पुरै अब चाहिँ पकाएर एकदम रेडी भयो। यो तयार भइसकेको अचारलाई अब सिसीमा राखेर अनि आवश्यकता अनुसार अब खानासँग चट्ट पारेर खाने। अब यसरी यहाँ बोतलमा चाहिँ राख्ने कार्य भइराखेको छ। यी बोतलमा यसरी राख्ने तयार भएको अचारलाई। अनि यो लामो समयसम्म बिग्रिँदैन, यो जति राखे नि बिग्रिँदैन होला।
बिग्रिँदैन।
अनि यसमा अरू केही मिसाउनु पर्छ? अब तेल सेल राख्नुपर्छ? पर्दैन, केही राख्नु पर्दैन।
पर्दैन, यहाँ हुन्छ।
यो चाहिँ अब यति स्वादिष्ट छ, यति स्वादिष्ट हुन्छ। ल हेर्नुहोस्, तपाईँहरू पनि घरमै बनाएर खान सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूको बोतलमा चाहिँ राख्नुहोला चट्ट पारेर। ल
यो चाहिँ हामीले खोर्सानी, अदुवा र लसुनको अचार बनाउन लागेको होइन। यो अकबरे खोर्सानीको, यो अकबरे खोर्सानी भयो, यसलाई चाहिने। अनि त्यहाँबाट यो लसुन भयो, यसको पनि पेस्ट बनाउनु पर्छ, यसको पनि पेस्ट बनाउने। अनि त्यहाँबाट यो अदुवा हो, यसलाई पनि पेस्ट बनाउने। अनि यो तोरी चाहिँ भुटेको, यो भुटेको तोरी भयो। यो मेथी र धनियाँ भुटेको भयो होइन। यो सुप जिरा भुटेको हो। अब यो सबैलाई पिस्नुपर्छ। यो चाहिँ कागतीको रस है, यो कागतीको रस।
ए
अनि अब यसलाई चाहिँ सबै पिसेपछि अनि पकाउनु पर्छ हामीले।
के को अचार बनाउने रे यो अचार चाहिँ?
यो अकबरे र खोर्सानी र अदुवा लसुनको अचार
अकबरे खोर्सानी, अदुवा, लसुनको चाहिँ अचार बनाउने हो।
र लसुनको अचार बनाउन आँटेको आज।
ए त्यसको लागि यो
अब यसमा चाहिने सामग्रीहरू यति भयो। अब नुन बेसार त तेल त छँदैछ। यसमा मेन चाहिने भनेको चाहिँ यति हो। अनि टिमुर चाहिन्छ।
ए भनेपछि यो अकबरे खोर्सानी भयो, अनि त्यस पछाडि लसुन यो भइहाल्यो, अदुवा भयो, अनि यसमा चाहिँ यो के रे यो?
अदुवा, यो तोरी भुटेको, यो मेथी र धनियाँ भुटेको, यो जिरा र सुप भुटेको, यो कागतीको रस।
ए ल, अनि यो
अब यसलाई सबैलाई पिसेर म फेरि देखाउँछु है।
ल ल
यो मेथी फुलाउँदैछु म होइन, यो मेथी फुलाउँदैछु। अनि त्यहाँबाट
मेथी है, ल मजासँगले फुल्दो रहेछ त। ल
मेथी फुलाउने होइन, अनि अलिअलि सुप पकाइदिन्छु।
अदुवा,लसुन खोर्सानीको अचार बनाउन लागेको।
यो माउरे सुप ल,
आज माउरी सुप हो यो।
यो सुप अलिकति सुप पनि पड्काइदिएको होइन, यो सुप पड्काइदिएको हो।
ए
अनि यो खोर्सानीको पेस्ट बनाएँ, यो अदुवा लसुनको पेस्ट हो होइन। अब यसलाई चाहिँ ओइलिने,
अब ओइदिने।
यो रातो रातो भएपछि
यो चाहिँ मेथी चाहिँ रातो हुनुपर्ने हो।
मेथी रातो कालो कालो हुनुपर्ने।
ए अब यो अहिले फ्राई भइरहेको छ, तेल तातिरहेको छ। तेल तातेपछि चाहिँ यो चाहिँ अब मेथी र सुप चाहिँ रातो रातो हुनुपर्ने रहेछ। यो रातो भएपछि ल
रातो भएपछि यो खोर्सानी पेस्ट र अदुवाको पेस्ट यहाँ हाल्ने होइन। मसला चाहिँ पछि हाल्नुपर्छ। अनि कागती पनि अलिक पछि नै हाल्ने। यसमा अलिअलि कागती त कागतीकै रसमा हालेर पिसेको, पानी हालेर पिसेको होइन होइन। पानी आयो भने पनि राम्रो हुँदैन नि यसो अचारलाई। त्यही हो। यो अदुवा लसुनको पेस्ट चाहिँ हाल्यो है, यो अदुवा लसुनको पेस्ट चाहिँ हाल्यो होइन।
ए अब यसलाई पकाउनुपर्छ।
यसलाई त कति पकाउनु पर्छ पर्छ। अब यसलाई यो अदुवा लसुन पेस्ट खोर्सानीलाई
ए खोर्सानी पनि अब हाल्ने। यो चाहिँ अदुवा लसुनको मात्रै हो।
अदुवा लसुन मात्रै हो, खोर्सानी पनि हाल्ने।
ए
यो अदुवा कपालको पेस्ट है।
यो अकबरेको पेस्ट, यो अकबरेको पेस्ट यो चाहिँ पकाउनु पर्यो मजाले। अनि मजाले पकाएपछि अचार बन्यो।
मजाले पकाएपछि मरमसला हाल्नु पर्यो, कागती हाल्नु पर्यो।
ए ए ए यो चाहिँ पेस्ट
त्यो पेस्टलाई पकाउँदा पकाउँदा गर्नुपर्छ, धेरै बेर पकाउनुपर्छ।
ए धेरै बेर पकाउनु पर्छ है। ए मजाले पकाएको छ पकाएको छ गर्नु पर्दैन।
छैन अचार त मोमो त्यही भएर यसको जसले पायो त्यसले बनाएरै हुँदैन।
यो त घरमै सजिलैसँगले बनाउन सकिने रहेछ होइन। बनाउनु चाहिँ खोर्सानी चाहियो, अदुवा चाहियो, अकबरे खोर्सानी चाहियो, त्यसपछि अदुवा चाहियो, अनि त्यसपछि लसुन चाहियो।
अकबरेको चाहियो।
मेन चाहिँ अदुवा, लसुन र खोर्सानीको साह्रै स्वादिष्ट हुन्छ अचार, स्वादिष्ट हुन्छ। यसरी चाहिँ यसलाई मजासँगले पकाउनु पर्छ। कति बेर जति पकाउनु पर्छ?
यो पुरै पानी सुकाउनुपर्छ।
ए यो पानी नसुकुन्जेलसम्म चाहिँ पकाएको पकाए गर्नुपर्ने रहेछ। अनि अब यो चलाउनु पनि पर्ने होला, यो मोल्नु पर्ने होइन, यो चलाउनु पर्ने हुन्छ होइन। यसलाई चाहिँ अब यहाँ चलाउनु पर्ने हुन्छ। ए ल, यसरी चलाएपछि सबै मोलिन्छ। अदुवा, लसुन र खोर्सानीको पेस्ट पुरै मोलिन्छ। मोलेर चाहिँ पानी नसुकुन्जेल
पानी भनेको त्यही कागतीको रस हाल्दै पिसेको हो।
कागतीको रस हालेको हुन्छ।
अब यहाँ अझै हाल्न बाँकी नै छ त लास्टमा। यहाँ पानी किन हालौँ भनेर नहालिकन पेस्ट पिसिँदैन नि त, पेस्ट राम्रो बन्दैन, अनि कागतीकै रस हालेर पिस्दै हो।
अनि त्यो भएपछि अब यसलाई अब एकछिन हामी विश्राम लिन्छौँ है त, यो पाकुन्जेल। ल, पाकुन्जेललाई अब अहिले विश्राम लिन्छौँ। यहाँ पाकिरहन्छ। अनि यो पाकेपछि अनि फेरि अर्को प्रोसेसमा जान्छ। यसरी पाक्न दिनुपर्छ मजाले, पुरै पानी नसुकुन्जेल यसरी मजाले पकाएको पकाए गर्नुपर्छ, पकाएको पकाए गर्नुपर्छ। अनि यति राम्रो हुन्छ कि यसरी चलाउनु पनि पर्यो, तल अलिअलि लाग्छ कि भनेर चलाउने हो। अनि मजासँगले चाहिँ पाक्न दिनुपर्छ त्यो। अनि पुरै पानी सुक्छ। पानी सुकेपछि चाहिँ अनि अच्छा अचार बन्छ। पाक्न चाहिँ यसरी हेर्नु न, यहाँ फत्किरहेको छ मजासँगले। अनि यसरी पाकिरहेपछि पानी सुक्छ। अनि सुकेपछि अनि अचार बन्छ। अदुवा,लसुन र अकबरे खोर्सानी सहितको अचार राम्रो बन्छ। यसरी पकाउनु पर्छ। यी पानी चाहिँ पुरै सुकुन्जेलसम्म यसरी रातो पिरो भएर आउँछ। अब मसला,
यो अहिले पिस्ने भनेर देखाएको त्यो मसलाहरू सबै पेस्ट बनाएर खस्रो खस्रो टाइप बनाएर पिस्ने हो यो होइन। अब यसलाई यो पाक्न पाक्न लाग्यो, यसलाई चाहिँ हाल्दै चलाउँदै जाने।
ए अब मसला हाल्ने काम जारी छ। अनि मसला हाल्दै चलाउनु पर्ने हुन्छ। यी यसरी चाहिँ चलाउनु पर्ने हुन्छ र पाकिरहन दिनुपर्ने हुनेछ, पाकिरहन दिनुपर्ने हुन्छ। यो चाहिँ अब मसला हालेर यसरी पकाएपछि अब चाहिँ करिब करिब तयार हुन लागेको छ अचार। यो सबै मसला हाल्नुपर्छ यो? ए सबै हाल्नुपर्ने रहेछ यो। अब मसला त आफ्नो अब टेस्ट अनुसार पनि हो।
अनि यो चाहिँ दामी बन्छ अचारहरू। अब यो चाहिँ अब हाम्रो चाहिँ तयार हुन हुन करिब करिब लाग्यो। अब यो मसला हालेर एकछिन पकाउनु पर्छ। अब मसला हालेर एकछिन पकाएपछि चाहिँ अचार तयार हुन्छ। ल हेर्नुहोस् है यसरी, आहा, ल हेर्नु त, अब ल बाफ आएको। अब यो चाहिँ यसरी चाहिँ अब हेर्दै नै खाउँ खाउँ लाग्ने भएन त अचार। ल तपाईँहरू पनि यसरी घरमै बनाएर खान सक्नुहुन्छ। अब घरमा बनाएको एकदम स्वादिष्ट हुन्छ, कुनै के
केमिकल परेको हुँदैन।
असर पर्दैन, केमिकल्स पनि हुँदैन, अरू केही असर हुँदैन।
हामी चाहिँ किनेको अचार खाँदैनौँ, त्यस्तै मात्रै खान्छौँ।
हामी चाहिँ यसरी नै घरमा बनाएर कहिले कुनको कहिले कुनको अचार बनाउँछौँ। अब अलिअलि पिरोको राग आउँछ यी, त्यसैले हाच्छिउहरू पनि आएको हो। त्यो खोर्सानीको पिरो आउँछ नि त, ए तल पोख्यो पख। ल यो ए टिमुर, यो टिमुर हालेको पाकिराखेको छ, त्यसमा टिमुर मिसायौँ।
टिमुर
टिमुर मिसाएपछि पनि
एकछिन पाक्न दिनुपर्छ।
एकछिन पाक्न दिनुपर्छ। अब एकछिन पाक्न दिएपछि अनि बन्छ। अब यसलाई चलाउनु पर्ने हुन्छ, सबैतिर घोलिन्छ। यसरी चलाएपछि सबैतिर घोलिन्छ। अब पानी पनि हेर्नु त करिब करिब अब सुक्यो, पानी देखिँदैन नि, पानी देखिन्छ त पानी छैन। अब सबै मसलाहरू हाल्ने काम सकियो, पकाउने काम पनि अब करिब करिब सकियो होइन। अब यसरी यो अचार हाम्रो तयार भयो होइन।
पनि कागज पुग्दैन होला।
अब यो अचार तयार भयो। अब यो कहिले बिग्रिँदैन। यो यसरी बनाएको अचार चाहिँ कहिले पनि बिग्रिँदैन। सिसीमा राख्ने अनि त्यसपछि खाने। यो अमिलो आफूलाई अलिकति यहाँ अलि अमिलो कम भयो कि भनेर अलिकति अमिलो थपेको। अब यसलाई चाहिँ आफ्नो अमिलो पनि आफूले विचार गरेर कतिसम्म,
अलिक अमिलो अलिक नपुगेर हो।
अहिलेको अमिलोले अलि कागतीको अमिलो थियो अलिकति पुग्दैन कि भनेर यो अलिकति बढी राखेको हो। यसरी अब मसलाहरू नि आफ्नो अनुसार टेस्ट अनुसारको राख्ने, अब अमिलो पनि आफ्नो टेस्ट अनुसारको राख्ने। अब यो अचार तयार भयो। यसरी तयार भएको अचारलाई अब सिसीमा राखेर आफूले अनि कति खान मन लाग्छ त्यति चाहिँ भातसँग,
थोरै एक चम्चामा ए कति यो त अकबरै कति छ।
धेरै त अब पिरो हुन्छ, धेरै खान सकिँदैन, ठिक्क चाहिँ खाने।
पिरो खानेलाई चाहिँ आनन्द।
तर यो कहिले बिग्रिँदैन अब सिसीमा राखेपछि, यो चाहिँ कहिले बिग्रिँदैन। ल यसरी तयार भयो। तपाईहरु पनि घरमै बनाएर खान सक्नुहुन्छ। मैले अचार अदुवा,लसुन र अकबरे खोर्सानीको तयार घरमै बनाएको अचार, अकबरे खोर्सानी, लसुन र अदुवाको अचार बनाएको कस्तो लाग्छ यो चाहिँ जस्ताको तस्तै कमेन्टमा उल्लेख गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो भिडियो कस्तो लाग्छ यहाँहरूको प्रतिक्रिया प्राप्त हुने नै छ। आजलाई बिदा माग्छु। हवस् त, नमस्कार। तपाईहरु पनि आफ्नो गच्छे अनुसार अचार घरमै बनाएर खान सक्नुहुन्छ, घरमै बनाएर खानुहोला। आजलाई बिदा भएँ।
किलो सर देखेको न।
ल हाम्रो चाहिँ यसरी बोतलमा सिसीमा चाहिँ हामीले तयार भएको अचार राख्यौँ। 2, 4, 5वटा सिसी र अर्को एउटा सानो सिसीमा ठिक्क भएछ। अब यसरी राखेको अचार कहिले पनि बिग्रिँदैन, आफ्नो आवश्यकता अनुसार चाहिँ खान सकिन्छ। अनि आफ्नो चाहिँ अब बाहिर कहीँ पठाउनु पर्ने छ भनेदेखि बाहिर पनि पठाउन सकिन्छ यो अचारलाई। तपाईहरु पनि घरमा बनाएर खान सक्नुहुन्छ।
यो अस्ट्रेलिया पठाउने हो, यो अस्ट्रेलिया पठाउने
यो चाहिँ अब यहाँ हाम्रो छोरो अस्ट्रेलिया छ, अनि भतिजी बुहारीहरू पनि अस्ट्रेलिया छन्, उनीहरूको लागि पनि कोसेली तयार गरेको हो।
यो कोसेली भनेको।
अब यसलाई प्याकिङ गरेर राम्रोसँगले तयार गरेर प्याकिङ गरेर चाहिँ अस्ट्रेलिया पनि कोसेली पठाइदिन लागेका छौँ। तपाईहरु पनि अब बनाएर खान सक्नुहुन्छ। यो बनाउने विधिहरू मैले राम्रोसँगले ब्रिफिङ गरेको छु, त्यो अनुसार चाहिँ यहाँहरूले पनि बनाएर खान सक्नुहुन्छ र कोसेलीको रूपमा पनि पठाउन सक्नुहुन्छ। ल, यो अदुवा,लसुन र खोर्सानीको अचार बनाउने विधि मैले बताएको छु। यहाँहरूलाई अब कस्तो लाग्छ यो भिडियो राम्रोसँगले हेरेर यहाँहरूले चाहिँ कमेन्ट बक्समा चाहिँ आफ्नो कमेन्ट लेख्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हवस् त, आजलाई यति नै, धन्यवाद, बिदा हुन्छु।